And welcome guys, this is Call Kantipur है। अब आजभोलि सोसियल मिडियामा कति कुराहरू फेमस हुन्छ नि त है। सो यो ह्यासट्याग त्यो hashtag, so today being Monday, so आजको लागि ह्यासट्याग मोटिभेसन मन्डे चाहिँ एकदमै तपाईँहरू देखिराख्नु भएको छ होला, तपाईँले युज पनि गर्नुभएको छ होला है। सो अब यो न्यु इयरमा, यो न्यु इयरलाई अझ रमाइलो बनाउनको लागि त्यो मोटिभेसनको सोर्स के चाहिँ हुन्छ होला जस्तो लाग्छ तिमीलाई चाहिँ?
मोटिभेसनको सोर्स धेरै कुराहरू हुनसक्छ।
अनि जस्तै अब तिम्रो लाइफमा चाहिँ अब लागू गर्नु पऱ्यो भने एउटा मोटिभेसनको सोर्स के यो new year, Nepali new year 2076 चाहिँ अझ राम्रो बनाउँछु, यो कुराबाट चाहिँ म मोटिभेसन लिन्छु भनेर के।
म दुब्लाउने कोसिस र एकदमै हेल्थी बन्ने के अरे मोटिभेसन चाहिँ लिन चाहन्छु।
अनि सोर्स अफ मोटिभेसन चाहिँ
सोर्स अफ मोटिभेसन
यता लेफ्टमा हो।
कता लेफ्टमा? सोर्स अफ मोटिभेसन लेफ्टमा हो रे। हो, मोटिभेसन राइट हो।
अलिक चित्त बुझाइदियो पनि भइहाल्थ्यो नि होइन, बिङ अ गुड फ्रेन्ड अलिक चित्त बुझाइदियो पनि भइहाल्थ्यो। हो, मेरो लेफ्टमा हुनुहुन्छ my source of motivation भनिदिँदा पनि हुन्थ्यो होला नि।
ए ल ल ठिकै छ। अब के अरे उसले चाहिँ अब एकदम धेरै नै अब सागपातहरू खान्छ होइन, सी is a vegetarian र उसले गर्दाखेरि चाहिँ अफकोर्स मिटबाट चाहिँ अलिकति टाढा बसौँ जस्तो चाहिँ लाग्छ, because हुन्छ नि अब whatever we see like हुन्छ नि अब धेरै कुराहरू देखिरहेको थियो, अब एनिमल अब्युज गरिरहेको त्यस्तो चिजहरू पनि देख्दाखेरि चाहिँ yeah yes she can be my motivation to हुन्छ नि अब skip in near future to skip हुन्छ नि मिटहरू क्या, होइन त।
In the near future. है। So I would be more than happy होइन कि सुस्ताको लागि म चाहिँ हुन्छ नि मासुबाट भेजिटेबलतिर चाहिँ यसो टर्न लिन सक्छ भने उसले चाहिँ I would be more than happy कि ए ल सङ्गतको असर त परेछ नि त केही न केही भनेर है। सो गाइज अब यस टुडे is Monday, अब एज अलवेज अब मन्डेको दिनमा we talk about movies because today is movie Monday. So one more time welcome to Call Kantipur and yes as always you know it all, तपाईँहरूले चाहिँ हामीलाई कल गर्नुपर्ने हुनेछ। So to call you have to dial our numbers which are 5192002 and 5192003. So यो दुईवटा नम्बरमा डायल गर्नुहोस् and yes give us a call. We here, हामी दुईजना नेपाली नारी आइसकेका छौँ आज सोमबारको दिन। अनि I also love to know कि उहाँहरूको चाहिँ ह्यासट्याग मोटिभेसन चाहिँ के छ भनेर।
मोटिभेसन
सो त्यो पनि हामी सोध्नेछौँ इन अ वाइल, तर आजको लागि as always on this date.
र अन this डेटमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई भनिदिइ नै हालौँ होइन, हामी चाहिँ फेसबुकमा पनि लाइभ आइरहेका छौँ। तपाईँहरू सबैजनाले चाहिँ हामीलाई थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र आज मन्डे भएको कारणले गर्दाखेरि चाहिँ will be talking about movies, not just Nepali मुभिजहरूको बारेमा मात्रै होइन कि हुन्छ नि अब इन्टरनेसनल केही न्युजहरू छन् कि, अनि त्यसपछि अब हलिउड बलिउडमा के भइरहेको छ र स्पेसली चाहिँ हामी कलिउडको कुराकानी गर्छौँ र कलिउडमा चाहिँ कुन चाहिँ स्टार किडले के पायो र हुन्छ नि कसले चाहिँ स्ट्रगल गरिरहेको छ र कुन चाहिँ मुभी चाहिँ एकदमै हाइपमा छ र कुन चाहिँ मुभीले चाहिँ हुन्छ नि सोर चुइचाइ नै गरेको छैन, त्यसको बारेमा पनि कुराकानी गर्छौँ हामी। र you have to stick with us र भनौँ न 4 अब 5:50सम्म चाहिँ तपाईँहरू चाहिँ हामीसँग बसिराख्नुपर्ने हुन्छ। ओके, एज निलम सेड, तपाईँहरू सबैजनालाई मेन्सन गरि नै हालिसकेको छ निलमले होइन the numbers. र नेपाल बाहिरबाट चाहिँ जो जसले हामीलाई कल गर्न चाहनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ the country code is 977 र एरिया कोड रहेको छ 01 र त्यसपछि चाहिँ 5192002 र 5192003 तपाईँहरूले चाहिँ डायल गर्न सक्नुहुनेछ। ओके, सो अब यही भन्दै चाहिँ अब अन this डेटबाट नै स्टार्ट गरौँ है। र अन this डेटमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ 1955को कुराकानी गरौँ। सो 1955मा चाहिँ रे क्रकले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ फर्स्ट म्याकडोनल्ड्स चाहिँ स्टार्ट गर्नुभएको थियो होइन। र अब म्याकडोनल्ड्स भनिसकेपछि चाहिँ अब फास्ट फुड होइन, सबैजनाले चाहिँ म्याकडोनल्ड्सको बर्गर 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 भनिरहन्छ नि त होइन। सो यो चाहिँ कुन चाहिँ ठाउँमा स्टार्ट गरेको भन्दाखेरि चाहिँ के अरे डेस प्लान्समा चाहिँ उहाँले चाहिँ स्टार्ट गर्नुभएको थियो। सो अन this date आजको दिनमा चाहिँ 1955मा चाहिँ अफकोर्स the McDonald's was भनौँ न फर्स्ट ओपन।
इलिनोइसमा चाहिँ फर्स्ट म्याकडोनल्डको ब्रान्च चाहिँ आजको डेटमा चाहिँ।
यस, ए ओके, ए त्यसपछि चाहिँ मैले प्लेसको नाम भन्न बिर्सेर रहेछ होइन। एनिवे, र हामीसँग एकजना कलर हुनुहुन्छ आयुषजी, उहाँसँग कुराकानी गरिहालौँ है।
ओके,
र हेलो,
हेलो
हेलो।
आयुषजी,
हजुर।
के छ आज हालखबर तपाईँको? हेलो हेलो, ल आयुषजी त कहाँ जानुभयो त? Hello,
Ayushji.
Okay, so लाइनमा डिस्टर्बेन्स छ जस्तो छ।
Hello hello.
Okay, so Ayushji, पहिला सुरु चाहिँ तपाईँको टिभीको भल्युम अफ गरिदिनुहोस् न है।
हजुर। Hello hello.
हजुर आयुषजी, तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न प्लिज।
ए हुन्छ, भयो।
भयो? ए ओके।
हजुर।
सो टिभीको भल्युम अन गर्दाखेरि चाहिँ अफकोर्स यहाँ जुन चाहिँ लाइभ भइरहेको छ त्यसको चाहिँ 3 सेकेन्ड्स पछि मात्रै आउँछ होइन, त्यही कारणले गर्दा चाहिँ इकोहरू हुन्छ, अलिकति डिस्टर्बेन्स हुन्छ क्या, त्यही भएर चाहिँ हामीले we always say that हुन्छ नि, तपाईँले कल गर्दाखेरि चाहिँ टिभीको भल्युम म्युट गरिदिनुपर्छ भनेर।
हजुर। ए हुन्छ। अँ भयो।
Okay, so Ayushji, what do you do?
हजुर।
के गर्नुहुन्छ हजुर?
ए अँ, मेरो चाहिँ फर्स्ट टाइम कल हो, अनि त्यसमा मलाई यहाँ कल।
ओके, सो आयुषजीले चाहिँ फर्स्ट टाइम कल गर्दै हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो होइन, र अब मेबी अब कतिजनालाई थाहा छैन होला अब कसरी के गर्ने हो भनेर होइन।
हो
सो कल गर्दाखेरि चाहिँ अब तपाईँको फर्स्ट टाइम हो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि not just first time, तर तपाईँले कल गर्दाखेरि चाहिँ what you have to do is हुन्छ नि, तपाईँको टिभी तपाईँले हेरिरहनु भएको छ भने चाहिँ टिभीको भल्युम मात्रै तपाईँले अफ गर्नुपर्ने हुन्छ र आफूले बोलेको कुराहरू चाहिँ पछि हुन्छ नि, फेसबुकमा पनि हामी लाइभ आइरहेका हुन्छौँ, त्यो अब लाइभ स्ट्रिमिङ पछि पनि अब रेकर्डेड भएर बसिरहेको हुन्छ।
हो,
अनि त्यसपछि चाहिँ टिभीमा हेर्न चाहनुहुन्छ भने चाहिँ 12 बजेको रिपिट टेलिकास्टमा हेर्न सक्नुहुनेछ र युट्युबमा पनि हामीले चाहिँ 9 बजेपछि आजकै दिनमा चाहिँ 9 बजेपछि आजको एपिसोड हामीले अपलोड गर्छौँ। त्यो चाहिँ के अरे अब आफ्टर जे जे गर्दाखेरि पनि तपाईँ अब फ्री टाइममा भएको बेलामा चाहिँ तपाईँले डाउनलोड पनि गर्न सक्नुहुनेछ अनि त्यसपछि यतिकै पनि हेर्न सक्नुहुनेछ। ओके, सो यही भन्दै
यस। सो यही भन्दै नेक्स्ट अन this डेटको कुरा गरौँ। 15th April, let's get back to 1892को कुरा गरौँ। त्यतिखेर चाहिँ एउटा कम्पनी चाहिँ अब इस्टाब्लिस भएको थियो with the name General Electric Company. अनि त्यो कम्पनी चाहिँ कस कसले चाहिँ अब फर्म गर्नुभएको थियो भन्दा चाहिँ the great American businessman and inventor Thomas Edison and JP Morgan. So आजको डेटमा उहाँ दुईजनाले चाहिँ मिलेर चाहिँ एउटा अमेरिकन कम्पनी चाहिँ फर्म गर्नुभएको थियो, जेनरल इलेक्ट्रिक कम्पनी। सो अब जेपी मोर्गनको जुन कम्पनी रहेको थियो थोमस ह्युस्टन इलेक्ट्रिक कम्पनी, अनि त्यसै गरी Thomas Edison General Electric Company, यो दुईवटा कम्पनी चाहिँ मिलेर आजको डेटमा 15 अप्रिल 1892मा the company General Electric Company was form दुईजनाको मिलोमतोमा अब सरसल्लाहमा। सो आजको डेटमा त्यो कम्पनी चाहिँ फर्म भएको थियो इन अमेरिका। सो गाइज, अब यो दुईवटा थियो information regarding on this date है। सो अब आज 15 अप्रिलमा के के भएको थियो भन्ने कुरा। सो आज चाहिँ हाम्रो कलेजहरूलाई चाहिँ म यही प्रश्न राख्न चाहन्छु कि होइन, किन आज मन्डे पनि हो, एज I told you कि #MotivationMonday अहिले सबैतिर चलिरहेको छ होला। सो त्यही भएर your source of motivation, अब कुनै पनि कुरा होस्, तपाईँको पढाइ होस्, करियर होस्, your health, your relationship, your family, जुनसुकै कुरामा पनि तपाईँ केही राम्रो गर्न चाहनुहुन्छ भनेपछि त्यो कुराको चाहिँ मोटिभेसन चाहिँ को सोर्स चाहिँ कसलाई लिन चाहनुहुन्छ? Your family, friends, colleague भनौँ, कहिले कुनै एउटा नौलो मान्छे पनि हुनसक्छ हो कि होइन भन न, कहिले स्ट्रेन्जरलाई भेटिन्छ, उहाँको एकछिन कुरा हुँदा, उहाँको स्टोरी सुन्दा ए कस्तो राम्रो है, उहाँबाट चाहिँ कति कुरा पोजिटिभ भाइबहरू मैले लिन पाएँ भन्ने पनि फिलिङ भएर हुन्छ नि त।
हो।
सो एनी वान हुन्छ नि, एकदमै तपाईँको अब नियर एन्ड डियर मात्रै हुनुपर्छ भन्ने पनि छैन, एनी वान एनिवेयर, कुनै पनि ठाउँ कुनै पनि मान्छे हुनसक्छ। So guys, we'd love to know your source of motivation for this new year 2076, जुन चाहिँ भर्खरै सुरु भइसकेको छ, आज दोस्रो दिन रहेको छ, वैशाख 2 गते। सो त्यसको लागि one more time dial our numbers which are 5192002 and 5192003. So छिटो छिटो डायल गर्नुहोस् and yes, give us a call.
Okay, so निलमलाई चाहिँ एकदम धेरै बोलेर एकछिन थाके जस्तै छ होइन, त्यही भएर चाहिँ हामी एकछिन चाहिँ के कमर्सियल ब्रेकमा जान्छौँ। तर ब्रेकमा जानुभन्दा अगाडि तपाईँहरू सबैजनालाई चाहिँ अब हामी भनिदिइ नै हाल्यौँ द्याट के अरे आजको दिनमा चाहिँ मन्डे भएको कारणले गर्दा चाहिँ will be talking about movies होइन। हामीसँग अब यात्राको कुराहरू छ, अनि त्यसपछि ए मेरो हजुर 3 को कुराहरू छ होइन, अनि त्यसपछि अब ट्रेलर रिलिज, कुन चाहिँ मुभीको ट्रेलर रिलिज भयो त्यसको बारेमा छ, अनि त्यसपछि चाहिँ अब चाहिँ के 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 अरे मुभिजहरू चाहिँ अहिले चाहिँ रिलिज भइरहेको छ र रिलिज हुने क्रममा छ, त्यसको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ। र यसै गरेर चाहिँ तपाईँसँग केही कुराहरू छ अबाउट हुन्छ नि रिगार्डिङ मुभिजहरू केही छ भने चाहिँ तपाईँले you can feel free to call us. Okay, so हाम्रो आयुषजी।
हाम्रो फेरि आयुषजी कलमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ है त।
ओके,
हेलो आयुषजी,
हेलो।
हजुर।
अघि त अब केही गडबडी भयो है, सो त्यही भएर तपाईँसँग कुरा हुन पाएन। सो आयुषजी, तपाईँको बारेमा बताउनुहोस् न, के गर्नुहुन्छ?
हजुर। ए, I'm sorry.
हजुर,
ए, म चाहिँ अहिले पढिरहेको छु। अहिले बिदाकोमा त्यसै टाइम पास घरमै बसेको।
ओके, कुन लेभलमा पढ्नुहुन्छ अहिले? बिदामा हुनुहुन्छ है, कुन लेभलमा पढ्नुहुन्छ तपाईँ?
हजुर हजुर। म अहिले 11मा पढ्छु।
11मा। सो 11को एक्जाम सक्यो,
सकेर बसेको हो, अब रिजल्ट पनि आयो, राम्रै आयो, अनि त्यसै
रिजल्ट पनि आइसक्यो, त्यही भएर त्यस ए एकदमै राम्रो आयो। त्यसो भए 3 महिना कुर्नु परेन तपाईँले।
हजुर हजुर।
क्लास 12मा पुगिसकेपछि पनि 3 महिना चाहिँ कुर्नु परेन तपाईँले।
अह, परेन, अह, त्यस्तै।
ल ठिक छ। र तपाईँको एकदमै राम्रो रिजल्ट आएको कुराले गर्दाखेरि चाहिँ हुन्छ नि, जुन चाहिँ खुसी हामीले पाएका छौँ त्यसको लागि चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन्स, धेरै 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 शुभकामना तपाईँलाई।
Thank you so much.
Okay, so अब 12 सिद्धिसकेपछि चाहिँ के गर्ने इच्छा गर्नुहुन्छ त तपाईँ?
ए, 12 सकेपछि चाहिँ मेरो चाहिँ एम भनेको चाहिँ मोडलिङतिर जाने हो त्यही।
Okay, modelling.
ओ
So after 12 अब तपाईँको चाहिँ अब मिडियाको फिल्डमा, मोडलिङको फिल्ड, फेसन भनौँ न, ओभरअल फेसन इन्डस्ट्रीमा चाहिँ you want step in है। सो तपाईँ चाहिँ एउटा करियर बनाउन चाहनुहुन्छ जस्तो लाग्यो मलाई। सो आयुषजी, हजुर, अब तपाईँको, हजुर, अब भन्नुहोस् भन्नुहोस्।
मैले हजुर हजुर। मैले यो मोटिभेसन चाहिँ ध्रुवजीबाट सिकेको हो, म्यानहन्टबाट। म्यानहन्टबाट चाहिँ त्यो ध्रुवजीबाट मैले यो के अरे मोटिभेसन पाएको हो। अनि त्यसैले मेरो पनि एउटा इच्छा मोडलिङतिर जाउँ भन्ने सोच छ।
ओके, सो ध्रुव चाहिँ तपाईँको इन्सपिरेसन हुनुहुन्छ होइन त?
हजुर हजुर।
सो तपाईँ चाहिँ अब ध्रुवजी जस्तै एकदमै धेरै नै हार्डवर्क गरेर चाहिँ म्यान हन्टमा जान चाहनुहुन्छ, अनि त्यसपछि जित्न चाहनुहुन्छ र आफ्नो कन्ट्रीलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ चिनाउन चाहनुहुन्छ।
Yeah, absolutely right.
Okay, so तपाईँको वेट कति छ त?
हजुर।
तपाईँको वेट कति छ? तपाईँ जिम जान स्टार्ट गर्नु भइसक्यो कि अलिकति हेल्थ कन्सियस हुनु भइसक्यो कि अहिलेदेखि नै?
ए नै नै नै, जिम भन्नाले अहिले स्टडी गरिरहेको छु। अब यो 3 वर्षसम्म चाहिँ जिम गरेर अहिले ज्यान फुलाएको छ, अनि त्यसपछि चाहिँ आउनु भनेर मेरो सोच छ।
ओ ओके, सो अब हामीलाई भन्दा पनि हुन्छ नि निलमजीलाई चाहिँ एकदमै ब्युटी पेजेन्ट्सहरूको बारेमा चाहिँ एकदमै धेरै थाहा छ होइन?
हजुर,
सो एउटा दुइटा टिप्स पनि दिँदेऊ न त।
अब तपाईँले भन्नुभयो तपाईँ चाहिँ केही वर्ष प्रिपेयर गरेर आउन चाहनुहुन्छ भन्नुभयो है। So first of all that's a very good thing कि कुनै पनि कुराको लागि आफै नै होमवर्क गरेर प्रिपेयर भएर जानु नै राम्रो कुरा हो जुन तपाईँले भन्नुभयो। You wanna try out in modelling, so त्यसको लागि तपाईँ आफ्नो फिटनेसमा एकदमै ध्यान दिएर अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ so first and foremost thing त्यही नै हो, आफ्नो अब सेल्फ वर्कआउट गर्नु पऱ्यो, आफूमाथि हुन्छ नि हरेक कुरा, अब हेल्थ वाइज, फिजिक वाइज, आफ्नो पर्सनालिटी वाइज सबै कुरामा। सो उहाँदेखि त म इम्प्रेस भइसकेँ जुन उहाँको प्लानिङ छ होइन, कि म चाहिँ यत्तिकै जाने होइन कि म प्रिपेयर भएर जानेछु भन्ने जुन तपाईँले भन्नुभयो, थम्स
ल
हजुर।
अप टु that.
Okay sir,
अनि हेलो हेलो।
हजुर आयुषजी।
म अहिले भन्ने हो भने चाहिँ म अहिले जिम नगरे पनि अलि हल्का फिटनेसमा भन्नाले मर्निङ वाक अनि योगा सोगा चाहिँ गरिरहेको छु।
हजुर
ए ओके, सो बडी फिटनेस भन्दा पनि तपाईँ चाहिँ हेल्थ कन्सियस भएर चाहिँ आफू आफूलाई चाहिँ अलिकति मेन्टेन गर्दै हुनुहुन्छ होइन त?
हजुर, अहिलेदेखिबाट चाहिँ मैले के जङ्क फुडहरू अनि बाहिरको खानेकुराहरू चाहिँ अभोइड।
हजुर
एकदमै अभोइड गर्नुपर्छ, अब जङ्क फुड्सहरू चाहिँ एकदम धेरै अभोइड गर्नुपर्छ, that's really true. र अहिलेको लागि चाहिँ अब बिदा माग्न चाहन्छौँ, तपाईँको फ्युचरको लागि चाहिँ बेस्ट अफ लक है आयुषजी।
एकैछिन एउटा कुरा भन्नु त।
हजुर,
हजुर
ढिलै भए पनि न्यु इयरको तपाईँ दुवैजनालाई शुभकामना।
thank you.
हजुर, thank you so much.
हाम्रो तर्फबाट पनि तपाईँलाई ह्याप्पी न्यु इयर है त।
हुन्छ हुन्छ। अनि एउटा कुरा, मैले एकजनालाई मन पराउँछु होइन,
ओ
हजुर,
ऊ चाहिँ पोखरामा बस्छ, तर उसले मेरो मायालाई रिस्पोन्स दिएको छैन होइन। तपाईँहरूले चाहिँ के भनिदिनु है।
ए अनि उहाँको नाम भन्न मिल्छ तपाईँले?
ल ओके स्योर।
दिप्सन हो, दिप्सन राणा मगर।
हजुर,
दिप्सन राणा मगर।
दिसन दिप्सन,
दिप्सन राणा मगर।
दिप्सन राणा मगर।
ओके।
हजुर।
हजुर।
सो दिप्सनजीलाई चाहिँ तपाईँले एकदम धेरै माया गर्नुहुन्छ र तपाईँको मायाको प्रस्ताव चाहिँ उहाँले स्वीकार्नु पर्यो भनेर जुन चाहिँ भनिरहनु भएको छ होइन, त्यसको लागि चाहिँ अब के भन्दाखेरि पनि आयुषजी, तपाईँले कसैलाई माया गर्नुहुन्छ भने चाहिँ अब त्यो मान्छेले पनि हुन्छ नि माया गर्नै पर्छ भन्ने चाहिँ छैन होइन, तर तपाईँले जति माया गर्नुहुन्छ अब त्यो मान्छेले चाहिँ त्यो माया बुझेर इफ त्यो मान्छे चाहिँ तपाईँको लाइफमा आउनुभयो भने चाहिँ that's really good. तर कसैलाई चाहिँ एकदम धेरै फोर्स पनि गर्नु हुँदैन क्या। Okay, so you really need to know that हुन्छ नि हाम्रो अदर पर्सनले चाहिँ मनबाट चाहिँ के फिल गरिरहनु भएको छ।
Yes.
ओके, सो हाम्रो सन्तोषजी पनि हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
हेलो,
सन्तोषजी
हजुर नमस्ते।
नमस्ते।
नमस्ते, के छ हजुरको हालखबर?
ठिकै छ, अनि तपाईँहरूको?
हाम्रो पनि एकदमै ठिक छ। सन्तोषजी, तपाईँको पहिलो पटक हो कल कान्तिपुरमा?
हजुर भन्नुहोस्। पहिलोपटकै हो।
पहिलो पटक हो है। सो तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा अनि नयाँ वर्षको शुभकामना पनि।
हजुर, Thank you तपाईँहरूलाई पनि।
धेरै धेरै धन्यवाद। अनि तपाईँको बारेमा बताउनुहोस् न, पहिलोपटक कल गरिराख्नु भएको छ,
हजुर, म स्टुडेन्ट होइन।
स्टुडेन्ट हुनुहुन्छ?
हजुर,
हजुर, कुन लेभलमा पढ्नुहुन्छ सन्तोषजी?
अहिले म चाहिँ मास्टर।
मास्टर्स।
हजुर
सन्तोषजी, आज चाहिँ अब हाम्रो कलेजहरूको लागि अब एउटा प्रश्न के छ भन्दाखेरि चाहिँ, अब कुनै कुराको लागि हुन्छ, कुनै अब राम्रो कुरा नयाँ कुरा गर्नुको लागि हामी सोध्छौँ होइन, म यस्तो गर्छु मेरो लाइफमा होइन, कुनै पनि फिल्ड होस्, पढाइ होस्, करियर, जब, फ्यामिली, सो त्यो कुरा गर्नुको लागि कहिलेकाहीँ अब त्यो भनौँ न जाँगर आँट पुगिरहेको हुँदैन।
हजुर भन्नुहोस्।
सो त्यो कसैले हामीलाई के अब कसैबाट हामीले सिक्न पायो भने ए ल म पनि अब यस्तै गर्छु है भन्ने फिलिङ आउँछ नि त होइन भित्रभित्र। सो मोटिभेसन, त्यो मोटिभेटेड फिल हुन्छ नि।
हजुर,
सो तपाईँलाई चाहिँ अब भनौँ न यो नयाँ वर्षमै मा जब जुन तपाईँले अब आफ्नो लाइफ प्लान गरिराख्नु भएको छ राम्रो कुराको लागि, त्यसको लागि चाहिँ मोटिभेसन चाहिँ तपाईँ चाहिँ कसबाट लिइराख्नु भएको छ अहिले?
खास चाहिँ पार्टिकुलर पर्सनबाट चाहिँ लिँदिनँ होइन।
हजुर
हजुर।
म चाहिँ अब धेरै सोर्सबाट चाहिँ लिन्छु कि जस्तै अब आफैबाट पनि लिएर आएको हुन्छ होइन।
हजुर
समाजमा धेरै आइकोनिक व्यक्तिहरू हुन्छ नि, उनीहरूको सक्सेस कसरी भयो, उनीहरूको होइन फेलियरमा उनीहरूको कस्तो सिचुएसन छ, त्यो हरेक चिजमा चाहिँ म हल्का चाहिँ अब स्टडी गरिरहेको छु होइन।
हजुर
अनि त्यहीबाट चाहिँ मैले चाहिँ यस्तो गर्दा चाहिँ यो हुँदो रहेछ, त्यस्तो गर्दा चाहिँ त्यो हुन्छ भने हल्का चाहिँ लिएर आएको छु, त्यही हो।
हजुर।
सो तपाईँले चाहिँ सन्तोषजीले चाहिँ सन्तोषजी चाहिँ एउटा कस्तो खालको मान्छे हो भन्ने कुरा हामीले बुझ्यौँ भन्दाखेरि चाहिँ एकजना मात्रै इन्सपिरेसन होइन कि, तर तपाईँले चाहिँ सबै सबै चिजलाई चाहिँ एकदमै इभ्यालुएट गर्नुहुन्छ होइन। अनि त्यसपछि इभ्यालुएट गरिसकेपछि चाहिँ you find that हुन्छ नि कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो र कुन चाहिँ पाथमा जाँदाखेरि चाहिँ आफ्नो लागि पनि एकदमै राइट डिसिजन हुन्छ भनेर चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ।
अब राइट रङ चाहिँ भन्नु मिलेन होइन। जस अब त्यो पार्टमा चाहिँ कि जो राइट होला कि भन्ने विचार हो, राइट र रङ त अब त्यो पार्ट
अफकोर्स अब कतिवटा कुराहरू चाहिँ आफूले एक्सपिरियन्स नलिकन चाहिँ होइन अगाडि बढ्यो भने पनि या त हुन्छ नि केही चिज गरेर भोग्नुभन्दा चाहिँ अब नगरिकन हुन्छ नि भोगेको कुराहरू चाहिँ एकदम नराम्रो नै हुन्छ कि। अब जस्तै किनभने एउटा ठाउँमा बस्यो अनि पछि ए यस्तो गर्ने र नगर्ने र भनेर भन्दा भन्दा त्यो टाइम सिधिसकेको हुन्छ नि त। सो if के अरे तपाईँले चाहिँ प्लानिङ गरेर स्टेप लिनुभयो भने चाहिँ that will be better, किनभने या त राइट कुरा निस्किन्छ या त रङ कुरा निस्किन्छ होइन।
त्यो त हो।
एटलिस्ट लाइफमा चाहिँ एउटा एक्सपिरियन्स त पाउनुहुन्छ नि त।
Yeah, either you will achieve it or it will be as experience के।
तपाईँहरूले चाहिँ केबाट लिनुहुन्छ,
हजुर,
तपाईँहरूले केबाट मोटिभेसन लिनुहुन्छ भने नि, जस कुनै पर्सनबाट कि जस हुन्छ नि कुनै सोर्स हुन्छ।
ओके, निलम भन्नु।
म चाहिँ इन्डिभिजुअल नै हो होइन, किन भन्दाखेरि म चाहिँ सानो सानो कुरा मेरो लागि एकदमै म्याटर गर्छ होइन। सो कसैले सानो कुराबाट नै केही कुरा अचिभ गरिरहेछ भनेपछि कस्तो फिल हुन्छ भनेपछि होइन, कहिले म त यति प्रिभिलेज छु त्यही पनि मैले अब जति आफूले चाहेको गर्न सकिरहेको छैन, तर उहाँहरूले त्यति सानो कुरामा पनि बेस भएर त्यति धेरै कुरा गर्न सक्नुहुन्छ भने पक्कै पनि मैले पनि अझ धेरै कुरा गर्न सक्छु भन्ने मलाई चाहिँ फिल हुन्छ होइन। सो कसैले पनि यदि सानो कुरा पनि एकदमै ठुलो नगरेको भए पनि सानो कुरा केही अचिभ गरिरहेको छ तर एकदमै स्ट्रगल गरेर उहाँहरूले चाहिँ आफूमा चाहिँ एकदमै कन्फिडेन्सका साथ गर्नुभएको छ भने त्यो कुराबाट पनि म इन्सपायर भइरहेको हुन्छु होइन।
Hard working.
सो त्यही भएर सानसानो कुरा really inspires me a lot. हजुर।
Okay, so Santoshji thank you so much.
हजुर
तपाईँले अब तपाईँको बारेमा पनि कुराकानी गरिदिनु भयो र आजको जुन चाहिँ टपिक थियो होइन त्यो बारेमा पनि तपाईँले कुराकानी गर्नुभयो है त, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.
ओके, सो हामीसँग नेक्स्ट कलर पनि हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ। Hello.
Hello.
Hello Prashantji,
हजुर।
के छ हालखबर तपाईँको? सो तपाईँको फुल नेम प्रशान्त तामाङ है।
हजुर।
सो प्रशान्तजी, कुन ठाउँबाट कल गरिराख्नु भएको छ?
पुल्चोक।
पुलचोकबाट। सो प्रशान्तजीको नाम त फर्स्ट इन्डियन आइडलसँग मिल्दो रहेछ नि त है।
हजुर।
सो तपाईँलाई कतिले कतिले भन्नुहुन्छ यो कुरा चाहिँ?
हजुर। एकदमै धेरैले,
He was not the first Indian Idol, Prashant Tamang.
धेरैजनाले।
He was the Indian Idol, तर not first. First होइन, तर
हजुर हजुर
Okay, I think third हो उहाँ जस्तो लाग्यो।
first Nepali Indian Idol.
सरी, I हुन्छ नि फरगट चाहिँ, उहाँ चाहिँ फर्स्ट चाहिँ होइन, तर उहाँ चाहिँ अब इन्डियन आइडल चाहिँ हुनुभएको थियो।
हजुर।
हजुर, सो धेरै कम्प्लिमेन्ट पाउनुहुन्छ भनौँ न नामको लागि चाहिँ।
तर त्यो कहिलेकाहीँ चाहिँ एकदमै थोरै झ्याउ पनि लाग्छ क्या।
ओके, झ्याउ पनि लाग्छ, झ्याउ चाहिँ किन लाग्छ भन्नुहोस् न?
अब कहिलेकाहीँ अब त्यो कुनै प्रोग्रामहरूमा पनि अब जस्तै मलाई बोलाइरहेछ भने पनि अब सबले चाहिँ अब त्यो इन्डियन आइडल प्रशान्त तामाङ आएको छ भनेर मान्छेहरूले पछाडि नै हेरेर हुन्छ क्या।
ए हो र?
अनि त्यही अनि त्यस्तो बेलामा अनि कहिलेकाहीँ अब फेसबुकमा साथीहरूको कसैकोमा कमेन्ट गर्दाखेरि अनि साथीहरूले भन्छ क्या, ओइ मलाई मेरो अर्को साथीले सोध्दै थियो तैँले त्यो प्रशान्त तामाङलाई कसरी चिनिस् र भनेर के के भन्दा हुन्छ क्या। अनि त्यही त्यस्तै कुरामा चाहिँ।
तर it feels really good होइन, अब अलिकति प्राउड पनि फिल गर्ने मोमेन्ट हुन्छ त्यो चाहिँ। किन भन्दाखेरि चाहिँ अब नेपाली मान्छे जो चाहिँ अब नेपाली नै हुनुहुन्थ्यो होइन, नेपाली नै हुनुहुन्छ र अब उहाँले चाहिँ अब इन्डियामा गएर के अरे हुन्छ नि नेपाल के अरे इन्डियन आइडलको जुन चाहिँ पद जित्नु भएको थियो, त्यो कारणले गर्दाखेरि पनि होला अब एटलिस्ट उहाँले नेपाल के हो र नेपाली के हो भन्ने कुरा त उहाँले चिनाउनु भयो नि त होइन।
हजुर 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 हो, त्यो चाहिँ हो।
सो त्यो कारणले गर्दाखेरि पनि we feel really proud र त्यो प्राउड फिल गरिसकेपछि ए नामै झन् प्रशान्त तामाङ भइसकेपछि त झन् कस्तो रमाइलो हुन्छ होला होइन।
हजुर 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 हजुर।
प्रशान्तजी, तपाईँ गीत गाउनुहुन्छ कि हुन्न? गाउनुहुन्छ?
नै त्यस्तो त्यो हल्का हल्का गुनगुनाउनु त अफकोर्स त्यो आफू आफै हुँदाखेरि त हुन्छ, तर त्यो
किन नाम सिमिलर भइसकेपछि ट्यालेन्ट पनि कतै कतै सिमिलर छ कि भनेर सोधिहालेको।
गाउनेतिर भन्दा पनि मेरो अलिकति लाइक कम्युनिकेसन स्किल चाहिँ राम्रो छ।
ओके, तपाईँ चाहिँ अब पब्लिक स्पिकिङ कम्युनिकेसन स्किल्समा चाहिँ राम्रो हुनुहुन्छ जस्तो लाग्छ तपाईँले चाहिँ।
हजुर, मान्छेलाई कन्भिन्स गर्न सक्छु जस्तो लाग्छ।
ओके, सो मार्केटिङ पढ्ने कि त्यसो भए मास कम्युनिकेसन पढ्ने त त्यसो भए म्यानेजमेन्ट?
अहिले त ट्राभल एन्ड टुरिज्म पढिरहेको छु।
ए ओके,
तर त्यो फिल्डमा पनि त्यो स्किल त नम्बर वान प्रायोरिटी नै हो जस्तो लाग्छ मलाई है। अब टुरिज्म इन्डस्ट्री भनेपछि, हस्पिटालिटी इन्डस्ट्री भनेपछि।
हजुर अब हजुर, अब एउटा आफ्नो लाइक कन्ट्रीको एउटा टुरिज्म सेक्टरको एउटा रेस्पोन्सिबिलिटी छ नि त, अब कसरी प्रमोट गर्ने भन्ने कुरा चाहिँ अब त्यही हामीमा छ नि त।
हजुर।
सो त्यही भएर जस त्यही हो, राम्रो लाग्छ।
Okay, so thank you so much Prashantji for calling है। र अब नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला है त। Bye bye.
By.
Okay, so मेरो आज एकदमै एकदम फम्बल भइरहेछ, I don't know why,
हजुर, अलि रेस्ट पुगेन जस्तो छ।
एकदमै धेरै।
Okay, we have another caller. Let's welcome. Hello.
Hello.
हजुर प्रबलजी,
हजुर भन्नु न।
के छ हालखबर?
सन्चै छु।
सन्चै हुनुहुन्छ? सो प्रबलजी, हामीलाई कुन ठाउँबाट कल गरिराख्नु भएको छ?
हजुर। नवलपरासीबाट।
नवलपरासीबाट। प्रबलजीको पहिलो पटक हो कल कान्तिपुरमा?
यो फर्स्ट टाइम हो मेरो।
First time. Okay, हजुर।
भर्खर भर्खर टिभी खोल्दै थिएँ, भर्खर टिभी खोल्दै थिएँ होइन, अनि जसलाई छ अनि त्यही भएर कल गरिहालेको।
हजुर, तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा, अनि नयाँ वर्ष 2076 सालको पनि धेरै धेरै शुभकामना प्रबलजीलाई।
ए हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना।
हस्, thank you so much. So Prabalji, अब तपाईँको बारेमा बताउनुहोस्, फर्स्ट टाइम कल गरिराख्नु भएको छ।
भन्नु न। मेरो बारेमा भन्नुपर्दाखेरि अब खासमा एज युजल कल त होइन यो होइन।
हजुर।
अब जस्ट मैले देखेँ अनि देखिसकेपछि अब कल गर्न मन लाग्यो मलाई। You giving tips होइन, मलाई तपाईँहरूले दिएको टिप्स मन परिरहेको थियो क्या।
ए ओके, सो अब टिप्स भन्दा पनि अब हामीले चाहिँ आज ह्यासट्याग मोटिभेसन भनेर चाहिँ आजको टपिक निकालेका छौँ होइन।
ओके।
अब जस्तै अब कति कति धेरै मान्छेहरू हुन्छ, उहाँहरूसँग चाहिँ इन्सपिरेसन लिन मिल्छ, मोटिभेट हुन मिल्छ, अनि आफ्नो लाइफमा चाहिँ त्यही कुराहरू चाहिँ सिकेर होइन अगाडि बढ्न पाउँछौँ नि त। सो त्यसको बारेमा कुराहरू गरिरहेको थियौँ। सो प्रबलजीको चाहिँ लाइफमा मोटिभेसन या त हुन्छ नि इन्सपिरेसन कोही अब इन्सपायर्ड गर्ने मान्छे कोही हुनुहुन्छ?
हुनुहुन्छ नि इन्सपायर गर्ने, सबैको लाइफमा हुन्छ इन्सपायर गर्ने मान्छे, मेरो पनि छ।
ओके, सो उहाँको बारेमा केही कुराहरू गर्न चाहनुहुन्छ?
I am inspired by my brother.
Okay, so big brother, elder brother?
Yeah, is my elder brother. उहाँको नाम Nobel Adhikari.
Okay, so Nobel Adhikari.
Yeah, I'm very inspired by him.
Okay, अनि हजुर, So कसरी के कुराले चाहिँ तपाईँ इन्सपायर्ड हुनुहुन्छ आफ्नो अब ठुलो दाइसँग, भन्नुहोस् न त।
कसरी भन्दाखेरि अब दुःख हुन्छ नि,
हजुर।
दुःख देखेपछि न मान्छेले दुःख देखेपछि न मान्छेले काम गर्छ यताउता भने जस्तो। अब दाइले गरेको दुःख भाइले देख्यो,
हजुर।
Okay, so
अनि मलाई पनि अनि गर्न इच्छा लाग्छ नयाँ नयाँ काम। मेरो दाइले सक्यो भनेपछि मैले पनि सक्छु जस्तो लाग्छ नि त, त्यही भएर त्यो पनि एउटा इन्सपिरेसन त हो नि।
हजुर
अनि I just my inspiration.
हजुर।
that was really cute, किनभने अब कतिजना मान्छेहरूले चाहिँ भनौँ न होइन, अब आफ्नो मम ड्याड, अब दाई दिदीहरूलाई चाहिँ त्यति साह्रो धेरै अब इन्सपिरेसन मान्दैन के। अब किनभने अब जति नजिकको देउता हेला भने जस्तै होइन, हामीले चाहिँ अब आफ्नो फ्यामिली मेम्बर्सहरूलाई चाहिँ कहिले पनि त्यति साह्रो इम्पोर्टेन्स दिँदैनौँ कि, तर उहाँहरूले गर्दाखेरि नै हाम्रो लाइफ यति धेरै इजी भइरहेको हुन्छ होइन, यति धेरै इन्सपिरेसनल कुराहरू चाहिँ उहाँले हाम्रो लाइफमा दिइरहनु भएको हुन्छ। त्यो चाहिँ हामीले हुन्छ नि सबकन्सियस माइन्डमा हुन्छ, तर हामीले त्यति साह्रो खुलेर भन्न पाइरहेको हुँदैनौँ क्या।
यस।
सो I really like हुन्छ नि तपाईँले जे कुरा भन्नुभयो आज, तपाईँले चाहिँ तपाईँको दाईकोबाट चाहिँ एकदम धेरै इन्सपिरेसन लिनु भएको छ and he have done so many good things for you होइन। त्यो जुन चाहिँ स्ट्रगल छ, त्यो स्ट्रगलले गर्दाखेरि चाहिँ you're inspired होइन त।
Yeah.
So प्रबलजी, जुन तपाईँले भन्नुभयो नि कि स्पेसली कि दाइले जुन चाहिँ अब जति पनि स्ट्रगल गर्नुभयो होइन, त्यसबाट इन्सपायर हुन्छु भनेर, so actually that's a good thing, किनभने तपाईँले त्यो सिक्नु पाउनुभयो नि त आफ्नो दाइबाट कि कुनै पनि दुःख कुनै पनि पाउनुभयो, अनि we hope कि त्यो कुराले तपाईँको आगामी दिनहरूमा चाहिँ एकदमै राम्रो हुनेवाला छ भनेर, and we wish you both very best है त। Okay, thank you so much Prabal for calling.
हस्, thank you.
Bye
Okay, so प्रबलजी हुनुहुन्थ्यो र उहाँले चाहिँ एकदमै मिठो कुराहरू गर्नुभयो होइन।
है।
And I really want to हुन्छ नि अब रिकल अल the memories के, जुन चाहिँ अब मेमोरिजले गर्दाखेरि चाहिँ अब प्रबलजीले भन्नुभएको जस्तै there are so many struggles हुन्छ नि, आफ्नो मम ड्याडले गर्नुभएको स्ट्रगल, आफ्नो अब एल्डर सिस्टर ब्रदर्सहरूले हाम्रो लागि गरेको, अनि या त हुन्छ नि not just Elder once होइन, हामीले चाहिँ हाम्रो यङ्गर वान्सहरूसँग पनि इन्सपिरेसन लिन सक्छौँ नि त।
यस ब्रदर, पक्कै पनि
Just the love they give us हुन्छ नि, त्यो एकदमै अनकन्डिसनल लभ होइन, त्यो पनि केही पनि नसोचिकन के होइन, pure love.
है। Just pure love, nothing else.
That was really emotional.
Yes.
Anyway, अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। ब्रेकपछि
We'll be right back. Welcome back. Yes, this is your favorite TV show. अनि आज सोमबारको दिन, you know, we talk about movies because today is Movie Mondays. With that information, हाम्रो next caller हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरिहालौँ। हेलो
हेलो थाहाजी, मलाई थाहा छ तपाईँ त्यहीँ हुनुहुन्छ थाहाजी।
हेलो।
ल थाहा छ भन्दा भन्दै उहाँले राखिदिनु भयो, कस्तो मेरो थाहाको मजाक उडाइदिनु भयो।
यस्तो होला तिमीलाई थाहा छ ल, त्यसो भए म तिमीलाई थाहा दिन दिन्न भनेर जानुभयो जस्तो छ क्या।
एनिवे, सो हाम्रो सतीशजीले चाहिँ मेसेज पठाइरहनु भएको छ होइन, hi Nilam, hi Sujita, looking beautiful both of you, who is the hair stylist for Nilam today भनेर लेखेर पठाउनु भएको छ।
सो सतीशजी हाम्रो हेयर स्टाइलिस्ट हुनुहुन्छ ज्यास्मिन आचार्य। सो उहाँ नै हुनुहुन्छ हाम्रो डिफ्रेन्ट डेजको डिफ्रेन्ट हेयर स्टाइलको लागि। So all the credit goes to her. So उहाँले हरेक दिन धेरै मिहिनेत गरेर हामी दुवैजनाको डिफ्रेन्ट डिफ्रेन्ट हेयर स्टाइल्सहरू बनाइदिनुहुन्छ। She is Jasmine Acharya.
र हाम्रो दिपाजीले पनि तिम्रो हेयर स्टाइलको चाहिँ एकदमै धेरै नै तारिफ गर्नुभएको छ है। सो ललिताजी हुनुहुन्छ, उहाँले चाहिँ हेलो हेलो भन्दै हुनुहुन्छ। राजेन्द्रजी भन्दै हुनुहुन्छ, उहाँ चाहिँ साउदी अरेब के अरे अरबबाट चाहिँ मेसेज पठाइरहनु भएको छु, हेर्दैछु भनेर। अनि अघि भर्खर चाहिँ एकजनाकोले चाहिँ लेखेर पठाउनु भएको थियो होइन, तर I couldn't read the message है, अनि त्यो गायब भयो, कहाँबाट गायब भयो I don't know होइन। यो कल कान्तिपुर हो कि यो फ्यासन सो हो भनेर चाहिँ लेखेर पठाउनु भएको थियो। अब के गर्ने, अब फ्यासन सो त गर्नु परि नै हाल्यो, because हुन्छ नि अब जे लुगा लगाएर सुतेको त्यही लुगा लगाएर आयो भने अनि त्यसपछि मुखमा पोतेर आएन भने फेरि तपाईँहरू सबजना भाग्नुहुन्छ, तर्सेर भाग्नुहुन्छ भनेर चाहिँ we have to be decked up you know.
त्यही त, फेरि अनि हाम्रो सो कसले हेरिदिन्छ होइन?
फेरि के यस्तो गरे पनि हुने, नगरे पनि नहुने कि अब हुन्छ नि केही पनि नलगाइकन आयो भने छ्या हुन्छ नि डिसरेस्पेक्ट गर्यो तिमीले भनेर भन्छ।
यस,
अब मेकअप लगायो हुन्छ नि ए फ्यासन सो हो भनेर भन्छ। अनि पछि फेरि हुन्छ नि राम्रो राम्रो लुगाहरू लगाएर आए, ओहो के हो तिमीहरू के बोल्नमा राम्रो के अरे ध्यान देऊ न, कति फ्यासनमा ध्यान दिइरहेको भन्छ।
छैन, त्यही त, फेसन मात्रै ध्यान छ।
अनि फेरि बोल्नमा मात्रै ध्यान दियो भने के पात केटी रहेछ यार, के राम्रो पनि छैन, के हेर्ने यसलाई भनेर भन्छ।
के गर्नु पर्यो थाहा छ? एक दिन चाहिँ अब गुन्यो चोली लगाइराखिदिनु पर्छ अनि बल्ल चित्त बुझ्छ होला रे के रे रे रे।
Whatever. तर त्योभन्दा अगाडि चाहिँ थाहाजीसँग चाहिँ कुराकानी गरिहालौँ। थाहाजी, हेलो।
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 हजुर थाहाजी।
हजुर।
अघि त के भएछ, लाइनमा गडबडी भएछ कि तपाईँले नै फोन काटिदिनु भयो कि?
होइन, त्यही गडबडी भएको हो।
ओके, सो थाहाजी, के छ हाल खबर आज?
हजुर।
नयाँ वर्ष कस्तो रह्यो त तपाईँको सेलिब्रेसन?
पुरानै जस्तो।
पुरानै जस्तो? केही नयाँ नौलो भएन नयाँ वर्षमा?
छैन, त्यतिको घरमै।
घरमै बसी बसाओ है।
हजुर।
सो थाहाजी, आज चाहिँ हामी चाहिँ के चाहिँ जान्न चाहन्छौँ भन्दाखेरि चाहिँ तपाईँको लाइफमा तपाईँको सोर्स अफ मोटिभेसन भनौँ न, मान्छे या कुनै इन्सिडेन्ट, सोर्स अफ मोटिभेसन चाहिँ को हुनुहुन्छ केही कुराको लागि पनि?
हजुर। हजुर।
हजुर, लाइफमा केही कुरा अचिभ गर्नको लागि, राम्रो गर्नको लागि कहिलेकाहीँ सोर्स अफ मोटिभेसन हुन्छ नि सबैको लाइफमा, कुनै मोमेन्टहरू हुन्छ, कुनै इन्सिडेन्ट हुन्छ, कहिलेकाहीँ कुनै मान्छे हुन्छ। सो थाहाजीको लाइफमा सोर्स अफ मोटिभेसन को हुनुहुन्छ?
मोटिभेसन त अब टेम्पोरेरी भइहाल्यो। अब दुई दिनसँग एकजना हुन्छ, अनि त्यसपछि अर्को दिनपछि अर्को हुन्छ, अर्को दिनपछि अर्को हुन्छ, टेम्पोरेरी भइहाल्यो होइन।
सो थाहाजी जस्तो युनिक नाम छ होइन, तपाईँको हुन्छ नि प्रतिक्रिया पनि त्यस्तै युनिक नै छ।
त्यही हो।
हजुर
Maybe like he wants to हुन्छ नि learn so many things from different person होइन, एकदमै धेरै धेरै मान्छेहरूसँग चाहिँ धेरै कुराहरू सिक्न चाहनुहुन्छ उहाँ, अनि त्यसपछि चाहिँ जज गरेर चाहिँ ए ल ठिक छ म चाहिँ अगाडि बढ्छु भनेर सोच्नुहुन्छ।
होइन, अब इन्सपिरेसन त अब एकजना धेरै हुँदैनन्, थोरैजना हुन्छन् होइन।
हजुर
मोटिभेसन आज कसलाई भेट्यो?
सो मोटिभेटेड तपाईँ के कुराले चाहिँ एकदम धेरै नै मोटिभेटेड हुनुहुन्छ? लाइक अब हुन्छ नि त, किनभने अब डिफ्रेन्ट मान्छेहरूकोबाट मोटिभेसन लिनु पनि त होइन, एउटा आफ्नो अब के अरे कमन ग्राउन्ड हुनु पऱ्यो नि त। कस्तो खालके मान्छेसँग चाहिँ तपाईँ एकदमै मोटिभेटेड हुनुहुन्छ?
फर्स्ट अफ अल त आफ्नो ममबाट मोटिभेटेड होइन।
हजुर
अनि त्यसपछि अब भन्दाखेरि अब त्यही हो, आफ्नो आफूले आफूलाई मोटिभेटेड गर्ने हो सधैँ, आफ्नै भित्रबाट मोटिभेसन आउनु पऱ्यो। अनि त्यो त कहिले सिद्धिँदैन नि त होइन।
हजुर हजुर, त्यो सिद्धिनु पनि भएन, जहिलेसम्म सास छ होइन, आस छ भनेर भन्ने गरिन्छ।
त्यही त। अनि
सो थाहाजी, तपाईँले आफूले आफूलाई मोटिभेट गर्छु भनेर भन्नुभयो है, सो कसरी चाहिँ मोटिभेट गर्नुहुन्छ तपाईँले? सेयर गर्नुहोस् न, so that we can also learn from you, के कसरी चाहिँ आफूले आफूलाई मोटिभेट गर्ने भनेर। ओके,
र अब यस्तो पनि हुन्छ लाइफमा चाहिँ कतिवटा कुराहरूमा चाहिँ हुन्छ नि, अब धेरैजना मान्छेहरू चाहिँ धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट के अरे सिचुएसन्सहरू चाहिँ ह्यान्डल गरिरहेको हुन्छ होइन। त्यो ह्यान्डल गर्दा गर्दाखेरि चाहिँ अब जस्ट we are human होइन, हामी ह्युमन भइसकेपछि चाहिँ एउटा एकदमै सेल्फिस क्यारेक्टर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ we always see the other side greener क्या होइन।
त्यो चाहिँ हो, that's 100% true.
र अब आफ्नो जुन चाहिँ ठाउँ छ होइन, त्यो चाहिँ एकदमै जहिले पनि सबैजनालाई चाहिँ एकदमै गाह्रो लाग्छ क्या होइन। अनि पछि we start comparing होइन, त के अरे यसको भन्दा ए मेरो लाइफमा त के यस्तो, यसको लाइफ जस्तो मजाको हुनु नि, यो त कस्तो मजा गरिरहन्छ, यो कस्तो खुसी भइरहन्छ, सबै चिज यस्तो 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 भनेर भनिरहेको हुन्छ होइन। तर के अरे मोटिभेसन, आफू आफूलाई मोटिभेट गर्नु पनि एकदमै के अरे ठुलो कुरा हो जस्तो लाग्छ कि अहिलेको जेनेरेसनमा चाहिँ।
यो पक्कै पनि, किन भन्दाखेरि अहिलेको टाइम भनेको कस्तो छ भने चाहिँ comparison are too high. Instagram story, oh my god, wow, कता ट्राभल गर्यो, उसले कस्तो राम्रो खायो, कस्तो राम्रो लगायो। सो कम्पेरिजन गर्ने ठाउँहरू धेरै छ कि, पहिला पनि नभएको चाहिँ होइन, तर अहिले चाहिँ कस्तो छ ओपन कम्पिटिसन जस्तो कि कम्पेयर गर्ने पनि हुन्छ नि। अब फेसबुक छ, इन्स्टाग्राम, कति धेरै एप्सहरू। सो कहिलेकाहीँ कस्तो हुन्छ भने इन्सिक्योरिटी लेभल हुन्छ नि जुन, त्यो चाहिँ अलिक बेसी नै भइरहेको छ जस्तो लाग्छ मलाई। किनभने अर्काको तिमीले भने जस्तै the other side is always green, ओहो कस्तो राम्रो, मेरो मात्र छैन भनेर।
अरू
सो त्यो इन्सेक्युरिटी लेभल अलिक बढिरहेको बेला चाहिँ हामीले चाहिँ आफूमै सेल्फ कन्ट्रोल, सेल्फ मोटिभेसन चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, because life is हुन्छ नि रियली कम्प्लिकेटेड आजभोलि चाहिँ धेरै कुराले गर्दा। So guys, so one more time आज we really wanna know your source of motivation. तपाईँ चाहिँ आफूले आफूलाई कसरी मोटिभेटेड राख्नुहुन्छ यो 21st सेन्चुरीमा भन्ने कुरा we really wanna know from your side. त्यसको लागि तपाईँले कल गर्नुपर्ने हुन्छ। For that you dial our numbers one more time, 5192002 and 5192003। So आज मन्डेको दिन, as we told earlier, we talk about movies. So अब let's get back to our content है त। सो आज अब मुभीको कुरा गर्नुपर्दा चाहिँ अब युट्युबमा अब every week within few days कुनै न कुनै मुभिजहरू रिलिज भइरहेको हुन्छ।
ओके।
सो अब दुईवटा नेपाली मुभी चाहिँ युट्युबमा रिलिज भएको छ, 3 दिन अगाडि रिलिज गरिएको थियो। त्यो दुईवटा मुभी रहेको छ कान्छी र जय शम्भु। अब कान्छी मुभी अनि जय शम्भु फर्स्टमा हामीले कुरा गर्नुपर्दा चाहिँ अब जय शम्भुको कुरा गरौँ है, जुन हामीले पोस्टरमा देख्न सक्छौँ the lead characters Anup Bikram Shahi अनि हाम्रो प्रशान्त ताम्राकार, वर्षा शिवाकोटी हुनुहुन्छ है।
प्रशान्त ताम्राकार।
सो उहाँ तिनजना लिड क्यारेक्टरमा हुनुहुन्छ। यो मुभी पनि अब 3 दिन भयो रिलिज भएको है। सो यो मुभीमा हेर्दा चाहिँ अब हुन्छ नि स्किप गर्दै हेर्दा हेर्दा चाहिँ रेगुलर स्टफ जस्तै लाग्यो कि नथिङ इन्ट्रेस्टिङ जस्तो यो मुभीमा चाहिँ मैले हेरेको थिएँ होइन, यो नयाँ नयाँ मुभी रिलिज भएको छ भनेर हेर्न यसो एकछिन हेरौँ भनेर, किन भन्दाखेरि सेम हुन्छ नि लभ स्टोरी अनि इन बिट्विन अब भिलेन आउँछ, त्यही फाइट सिन्सहरू, त्यस्तै लाग्यो कि मलाई चाहिँ यो जय शम्भुको बारेमा चाहिँ।
अब जय शम्भु चाहिँ मैले अब हलमै गएर हेरेको थिएँ होइन, अनि it was kind अब एकदमै साउथ इन्डियन मुभीसँग चाहिँ एकदमै इन्सपायर्ड भएको के अरे मुभी, जुन the way they हुन्छ नि टुक that action सिक्वेन्सहरू जुन चाहिँ लिनुभएको छ होइन। अब talking about the positive sides, अब यो यसमा चाहिँ अब पोजिटिभ साइड चाहिँ के छ भन्दाखेरि चाहिँ अफकोर्स अब एक्सन चाहिँ उहाँले अब लिन इन्सपायर भएर चाहिँ अब लिन चाहनु भएको थियो, तर मेबी अब के अरे टेक्निक वाइज हुन्छ नि अझै पनि हामी अलिकति पछाडि परिरहेको छौँ। तर या त हुन्छ नि त्यो पनि हुनसक्छ, या त अब बजेटको कारणले गर्दाखेरि पनि हुनसक्छ। They tried doing something really good तर अब फेल्ड इन समथिङ के हुन्छ नि, त्यस्तो खालके पनि छ। सो यसको बारेमा अझ कुराहरू गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ we have collar है, उहाँसँग कुराकानी गरिहालौँ न त। हेलो
हेलो,
हेलो,
शुभकामना शुभकामना नयाँ वर्षको शुभकामना, ओठमा मिठो मुस्कान छाओस्, उमङ्ग छाओस् मनमा, हरेक पल सुखद बनोस्, खुसी आओस् जीवनमा, यही छ मेरो कामना, यही छ मेरो कामना, शुभकामना शुभकामना। Thank you.
धन्यवाद छ, धन्यवाद छ हाम्रो भावुकजीलाई, धन्यवाद छ, शुभकामना तपाईँलाई पनि शुभकामना, हामी दुईको तर्फबाट
Happy new year. Most welcome. Thank you.
दुईजनाकोबाट धेरै शुभकामना।
तपाईँलाई पनि शुभकामना।
Thank you.
भावुकजी, तपाईँको जुन यो शुभकामना जुन अब तपाईँले हामीले सुनाउनु भयो है, एकछिनको लागि त म फ्ल्यासब्याकमा गएँ नि, के कुरा भन्नुहोस् न।
हजुर हजुर।
मलाई चाहिँ आफ्नो स्कुल डेज याद आयो है। सो हाम्रो स्कुलमा चाहिँ वैशाखतिर नै हाम्रो एनुअल फङ्सन पर्थ्यो अनि हामीले चाहिँ यसरी नै अब एउटा गीत प्रिपेयर गरेर आफ्नो भनौँ न पेरेन्ट्सहरूको लागि सुनाउँथ्यो होइन। सो जुन तपाईँले अब शब्दहरू जुन लय टिप्नुभयो त्यस्तो एकछिन म फ्ल्यासब्याक गएँ कि आनन्द आइरहेको कि शुभकामना हामी पनि यसरी नै गर्थ्यौँ कि होइन। सो
होइन, हामी विद्यार्थीहरूलाई वैशाखमा हामी यो न्यु विद्यार्थीलाई हामी welcome गर्छौँ नि।
हजुर हजुर
सुस्वागत भन्ने गीत लेखेको थिएँ क्या,
आमा नि,
हजुर।
अनि त्यही गीतको लागि पनि हल्का लेखेको थिएँ। नयाँ वर्ष यस्तो न्यु इयर अनि नयाँ विद्यार्थी welcome गर्नु पऱ्यो भने welcome song लेखिरहेको छु कि।
हजुर,
अब नयाँ विद्यार्थीको लागि एक दिन स्टेजमा गएर आफै गाउने विचार गरिरहेको छु आफ्नै शब्दमा।
ओके। सो तपाईँले यो चाहिँ गीत तपाईँले आफै लेख्नुभएको?
शब्द हजुर।
त्यसमा दुई मत नै छैन नि।
सो अब स्वागतम गीत पनि अब लेख्नु भएको छ।
एच, शुभकामना, स्वागत, अनि त्यसपछि
सो अब नेक्स्ट हुन्छ नि स्वर र अनि सङ्गीत बाई भावुकजी होइन त?
हजुर, सबै भन्नु त मिल्दैन।
स्वर पनि तपाईँकै?
हजुर, शब्द सङ्गीत त भन्नु मिल्दैन, शब्द र अनि स्वर चाहिँ आफ्नै भन्नुपर्छ।
स्वर भन्नु मिल्यो। हजुर,
ओके, स्वर र शब्द चाहिँ अब हाम्रो भावुकजीको होइन।
हजुर, आफ्नो लय शब्द भन्नु।
अब तपाईँको गीत सुनेर कतिजना ढल्ने भए
सबैजना भावुक हुने भए
होइन त?
सबैजना भावुक त म बनाउँदिनँ, भर्खर रोमान्टिकै बनाउँछु।
है। अब नयाँ वर्ष के भावुक बनाए, बडा रोमान्टिक अलि होइन, रमाइलो।
सो भावुकजी, तपाईँले चाहिँ अब तपाईँको लाइफमा चाहिँ होइन अब अगाडि बढ्नको लागि अब कति धेरै कुराहरूबाट चाहिँ अब मोटिभेटेड पनि हुन सक्नुहुन्छ, मोटिभेसन लिन सक्नुहुनेछ र अब कतिजना मान्छेहरूबाट चाहिँ हुन्छ नि अब इन्सपायर पनि हुन सक्नुहुनेछ। सो इन्सपिरेसन चाहिँ तपाईँ कहाँबाट लिनुहुन्छ त यस्तो राम्रो राम्रो गीतहरू लेख्नको लागि?
ए त्यो भनेको नि अब सम्झेको हुन्छु, अब कुन सम्झेको बेलामा लेखिहाल्न खोज्छु, अवस्था सिचुएसन भन्ने कुरा आउँदैन क्या। अब त्यो समय पनि देखिँदैन, कहिलेकाहीँ यात्रामा जाँदा जाँदै कोही कुरा देखियो भने सम्झना झट्ट आइहाल्यो भने डट पेनको हातमै हुन्छ, कोही दिन ब्यागमै भनौँ न, अब ब्यागमै हुन्छ एउटा कपी र डट पेन, त्यो सम्झेको बेला झट्ट देखिहालिन्छ होइन।
हजुर हजुर
मोबाइलमा टेक्स्टमा गयो, नभए नेपालीमा टाइप गरेर लेखिहाल्यो, बिर्सिन्छ कि भन्ने हुन्छ नि त।
ओके, सो तपाईँको लाइफमा चाहिँ इन्सपिरेसन भनिसकेपछि चाहिँ नट अब एकजना व्यक्ति मात्रै होइन कि तपाईँले चाहिँ अब वरिपरिको सबै कुराहरूबाट चाहिँ तपाईँ इन्सपायर भएर चाहिँ एउटा अब शब्द कोर्न थाल्नुहुन्छ अनि त्यसपछि चाहिँ आफ्नो शब्दहरू चाहिँ एकदमै मिठो तरिकाले चाहिँ लयमा लेख्नुहुन्छ होइन त?
हजुर, घरमा ल्याउँछु, करेक्सन गर्छु, अनि कुन चाहिँ सुइटेबल हुन्छ त्यसमा चाहिँ करेक्सन गरेर मात्र फुल फाइनल हुन्छ नि त, एकैचोटि हुँदैन।
अह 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 ओके, सो अब व्यक्तिबाट मात्रै होइन कि तपाईँ चाहिँ अब सानो पातदेखि लिएर हुन्छ नि अब बाटोमा जो अब हिँडिरहेको अब के अरे
कस्तो मान्छे यहाँ भेट हुन्छ होइन,
किरा पट्याङ्ग्रा,
एनिमल्सहरूदेखि लिएर पनि किरा फट्याङ्ग्रा चराचुरुङ्गी जेबाट पनि तपाईँ चाहिँ इन्सपिरेसन लिन सक्नुहुनेछ।
जीव निर्जीव होइन, सबै कुराबाट।
जे होस् अब मान्छे अब बोलिन्छ नि होइन, त मान्छेको स्वभाव कस्तो खालको छ, फिलिङ अब त्यस्तो बुझिन्छ नि कहिलेकाहीँ होइन।
हजुर
मैले त्यही अनुसार पनि लेखेँ, नचिनु उनी मेरी न मेरी होलिन्, याद आयो मेरो एकान्तमा रोलिन् भन्ने छ एउटा होइन।
हजुर,
अनि अनायासै बाटोमा भेट हुँदा एक दिन मनको व्यथा सबै खोलिन्, देखिन्छ भने आँसु उसले दुवै हातले छेलिन् भन्ने थियो क्या।
हजुर,
यो चाहिँ सही भावुकजीले आफ्नो नामलाई नै हुन्छ नि टार्गेट गरेर लेख्नु भएको रहेछ।
त्यो चाहिँ होइन, त्यो शब्द मात्रै हो, त्यस्तोमा केही छैन।
मेल खाएमा मेरो केही दोष छैन होइन त?
संयोग नै हुनेछ, किन भन्दा मेरो नाम भावुक हो, मैले भावुक कविता लेखेको छु होइन त।
हजुर होइन, कसै मेल खान गएन, श्रमिक मात्र हुन्छ भन्ने।
Okay, so thank you very much भावुकजी, तपाईँले कल गरिदिनु भयो र यति मिठो के अरे गीत पनि हामीलाई सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र न्यु इयरको पनि तपाईँलाई धेरै धेरै शुभकामना है त।
Thank you, same to you.
Thank you, bye bye.
हस्, thank you.
Okay, so हामीले चाहिँ फुल मुभिजहरू जुन चाहिँ युट्युबमा अहिले भर्खरै मात्रै रिलिज भएको छ होइन, त्यसको बारेमा कुराकानी गरिरहेको थियौँ र अर्को मुभी चाहिँ कान्छी भन्ने मुभी रहेको छ। अहिले चाहिँ युट्युबमा चाहिँ ट्रेन्डिङ थ्री नम्बरमा चाहिँ ट्रेन्डिङ भइरहेछ होइन। सो यो मुभीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब मेन क्यारेक्टर हुनुहुन्छ हाम्रो श्वेताजी, श्वेता खड्का, अनि त्यसपछि दायाङ राई हुनुहुन्छ होइन, र आशत शर्मा हुनुहुन्छ, अनुषा हुनुहुन्छ। सो अब के अरे यो मुभीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ I haven't अब सिन this movie होइन। अब जस्तै अब जय शम्भु त हेरेँ मैले, तर कान्छी चाहिँ भन्ने मुभी चाहिँ हेरेको थिएन। तर नेपाली मुभिजहरू चाहिँ जब युट्युबमा आउँछ त्यसपछि चाहिँ ट्रेन्डिङ स्टार्ट हुन्छ कि होइन, तर त्योभन्दा अगाडि चाहिँ हलमा लाग्दाखेरि चाहिँ हुन्छ नि nobody cares to go and watch the movie के होइन। जस्ट लाइक भनौँ न अब यात्रा र ए मेरो हजुर 3 रिलिज भइसकेको छ होइन। अब टकिङ अबाउट यात्रा, यात्रामा त सबैजना यङ जेनेरेसन्सहरू they are हुन्छ नि अब come up with a team होइन। अनि त्यसपछि चाहिँ अब यात्रा भनिसकेपछि अब जुन चाहिँ ट्रेलरमा पनि हामीले देख्यौँ अब साथीहरूको बिचको जुन चाहिँ कुराहरू थियो, एकदमै एउटा ठाउँमा चाहिँ अब घुम्न जान्छ साथीहरू, अब उनीहरूले चाहिँ अब इन्सपिरेसन जस्तै अघि तिमीले भने जस्तै इन्सपिरेसन खोजिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ एउटा ठाउँमा चाहिँ अब त्यस्तै के कुन चाहिँ एउटा भ्लगमा चाहिँ एकजना केटीले चाहिँ गीत गाइरहेको देख्छ, अनि त्यसपछि they go and search for that के अरे सिङ्गर होइन। अनि अब उसको लाइफमा चाहिँ अब के के भएको हुन्छ अब त्यसको बारेमा छ। तर अब यात्राको चाहिँ ट्रेलर हेर्दाखेरि चाहिँ it was really nice होइन, तर nobody seems to care about that movie.
Interested.
Interested क्या अब हुन्छ नि कोही पनि मुभी, अब मुभीको बारेमा त्यति साह्रो केही हल्ला पनि भइरहेको छैन। तर हल्लाको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ
ए मेरो हजुर होइन त 3।
यस
सो अब मुभिजहरू कुरा गर्नुपर्दा अब यो कान्छी र जय शम्भु 3 दिन सेम डेमै रिलिज भएको 3 दिन अगाडि, तर भ्युज चाहिँ अब कान्छीको बढी छ। वान अफ the reasons मलाई के लाग्छ भन्दा भन्ने गरिन्छ comeback movie for Shweta Khadka, so उहाँको त्यही भएर पनि हुनसक्छ धेरै भ्युज छ।
Shweta Khadka
भ्युजको हिसाबले कुरा गर्नुपर्दा चाहिँ इन कम्पेरिजन टु अब जय शम्भु। अनि अर्को मुभी तिमीले भनेको यात्रा र अब ए मेरो हजुर 3 होइन, अब मुभीको ट्रेलर हेर्दा त्यत्तिकै राम्रो छ यात्रा, तर हाइप चाहिँ बेसी किन त ए मेरो हजुर 3को भन्दा चाहिँ as you know we know Anmol केसीको stardom भन्न चाहन्छु म चाहिँ। अनमोल केसीले जता चाहिँ आफ्नो चाहिँ अब खुट्टा टेकेको हुन्छ, boom, it's there.
है, he is everywhere. र अब विशाल दाई, can you please show the collage 2 र 2 2 1?
1 pick 2 and 2 1
Okay, so के अरे यात्रा र अब हामीले चाहिँ ए मेरो हजुर 3 को बारेमा कुराकानी गरिरहेको थियौँ होइन। अब के अरे as I told you like हुन्छ अब यात्राको चाहिँ अब यस्तो यस्तो हामी देख्न सक्छौँ भनेर। अब त्यसको चाहिँ अब एउटा गीत चाहिँ एकदमै राम्रोसँग नै ट्रेन्डिङ भएको थियो, के अरे it was अब लाइक एभ्रिवेयर होइन। त्यो एउटा के अरे स्टेजमा नै गीत गाउँछ कि I forgot the के अरे सङको ऊ चाहिँ बिर्सेँ होइन, मैले टाइटल चाहिँ बिर्सेँ, but it was a really nice song होइन।
title चाहिँ
र अब के अरे she is blind actually होइन, के अरे इम्पेयर्ड हुनुहुन्छ। अनि त्यसपछि त्यो कारणले गर्दाखेरि चाहिँ अब she sings really well होइन, त्यस्तो खालको। तर ए मेरो हजुर थ्रीमा चाहिँ हुन्छ नि I candy भनेपछि चाहिँ है, के अरे I really want to see हाम्रो के अरे फिमेल लिड के सुहाना थापा।
सुहाना थापा।
तर अहिलेको लागि चाहिँ एउटा छोटो commercial break. Welcome back again. Yes, you're watching Call Kantipur. र अघि भर्खर हामी कुराकानी गरिरहेको थियौँ यात्रा र ए मेरो हजुर थ्रीको बारेमा कुराकानी गरिरहेको थियौँ। र अनमोल केसीले पनि I think हुन्छ, I hope है एकदमै राम्रो काम गर्नुभएको छ होला, because the trailer seems really interesting. र त्यसपछि चाहिँ the way अर्को क्यारेक्टर जुन चाहिँ उहाँले पोर्ट्रे गर्नुभएको छ होइन त्यो, अनि त्यसपछि एउटा डायलग के अरे सुन्तली कि के थियो अरे
कुन वाला?
के ए मेरो हजुरको जे होस् अब कुनै एउटा नाम है सुन्तली, आकाश यो धरती तिमी र म भन्छ होइन।
दुईटा क्यारेक्टर
अनि त्यसपछि पुरा त्यो के अरे गोबरमा हात हालिसकेको हुन्छ नि, त्यसपछि तिमी र म भन्छ नि, त्यसपछि ए तिमी र म भन्छ नि, त्यसपछि अब गोबरको गनाउँछ नि त, त्यसपछि सुन्तली तिमीले पाद्यौ वाला त्यो चाहिँ एकदमै रमाइलो लाग्छ कि मलाई त्यो एउटा डायलग चाहिँ।
है। अब त्यस्तो त याद हुने नै भयो होइन। अब अनमोल केसीले कुन डायलग भनेको थियो, सुहाना थापाले कुन डायलग भनेको थियो भन्ने कुरा त याद हुनेवाला भएन।
यो जवानीको होइन यो ए के होइन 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 त्यो होइन, त्यो के अरे अनमोल केसीले त्यो भनेको त्यो वाला थाहा छ मलाई के अरे ए ल ल ओके, किनभने अब जाने बेला भइसक्यो, हामीसँग धेरै टाइम छैन कि, त्यो कारणले गर्दा ऱ्यापअप भनेर चाहिँ हाम्रो के अरे प्रड्युसरले, त्यही भएर this is Sujita.
तिमीले पादेऊ भन्नेवाला चाहिँ याद हुने भयो। सो कुनै याद छैन, केही याद छैन होइन। हाम्रो चाहिँ And Nilo, आजको लागि यति नै। From Movie Mondays, we will see you tomorrow with lots of love. Bye.
Hi guys, this is Shujo, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.